हेलो हेलो, सम्पूर्णलाई जोरले नमस्ते। स्वागत छ करुणा सुनारी मगर युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। र मेरो आजको भिडियो छ, हामी चाहिँ अब कोदो रोप्न जान निस्केको। यता चाहिँ अब कोदो रोप्नको लागि सुरु भइसकेको छ। अनि हामी यो घरको कोदो रोप्न जान लागेको छौँ। त्यहाँ माथि छ है, कुन कुन घरको घर हो भनेर।
मस्राङ्गी निवास।
अनि यहाँको ब्याकग्राउन्ड चाहिँ एकदम राम्रो छ, हेर्नु, फुलै फुलको बगैँचा। यति त फुलै फुलको बगैँचा चाहिँ हुनै पर्यो नि। ल भयो, अब एकछिनपछि देखाउने छु। अनि हामी अब आएको, आजको मौसम त यस्तो राम्रो रहेछ नि गाइजहरू। अनि यहाँ रहेको छ हाम्रो कोदोको बिउ। हाई निनी, welcome, welcome, welcome. Hi guys, तपाईँले के गर्दै हुनुहुन्छ यहाँ?
भरी बनाएको नि।
यसरी भारी बनाउनु पर्छ कोदोको बिउको। खै त अरू?
अरू त उता छ तर्केर।
यति चाहिँ हो।
हजुर।
हरियाली मकैबारी। डराम डराम। हिँड्दैछौँ, अब आइपुग्न लाग्यौँ। यता बारी चाहिँ यता तलतिर हो। लास्टै राम्रो देखेको छ नि आज त। ओ my God.
Guys, आज चाहिँ हाम्रो खेताला छ। घाँस काटेको मलाई झोला पनि लागेको छ कि लागेको छैन। यो हिसाबले काट्दा लागेन, अब फेरि अर्को काट्दैछु।
घाँस जम्मा यति काटेछु भर्खर।
पछाडि, पछाडि, पछाडि।
घाँस यति काटेछु गरेर।
यी पो आमा, यी।
ल, आजको हामी चाहिँ यहाँ अब रोप्न लागेको, आजको खेताला हाल्ने घरबेटी आन्टी।
आन्टी चाहिँ होइन।
ल, अब सुरु खन्न, ल खन्नुहोस्। ल। अब हामी रोप्छौँ। ल, अहिले हामी खनेको छौँ है गाइजहरू, खनेको छौँ। हामी चाहिँ उतादेखि खनेर आएको, यो रोप्नै छ बिउ। पहिला खनेर भ्याइसी रोप्ने हो। मेरो है यो खनेको। पसिनै पसिना भएर खन्दैछौँ है हामीले। नाको भ्याता भयो। म यहाँ छु।
अब रोपाइ सुरु।
हो, ल रोपाइ सुरु।
हामी त अब रोप्न लागेको हजुर।
चाहिँ नारायण सरहरूको है खेताला आएको।
ल, आज मेरो खेताला आउनु भएको छ। ल, करुणा नानीको भ्लग सबैले हेरिदिनु होला। हाम्रो बारी पनि हेरिदिनु होला।
ल, मेरो बारी यही हो भन्नु। हामी चाहिँ अब यो उखाल्न लागेको, यहाँ खन्दा खन्दा यो बिउ राख्छौँ। यस्तो, यो चाहिँ यसरी एउटा एउटा उखाल्नु पर्छ यो बिउ। अनि यो यहाँ रहेको माटो यसरी झराल्न पर्छ। अनि यसलाई बल्ल रोप्न सजिलो हुन्छ। यसरी झरालेर उखाल्छौँ हामीले। तपाईँहरूकोतिर चाहिँ कसरी रोप्नुहुन्छ कोदो? हामीले चाहिँ यसरी मकैबारीमा केही पनि नराखेर मकै मात्र राखेको ठाउँमा रोप्छौँ। सबै अरूको बिउ चाहिँ फालेर रोप्ने गर्छौँ। यो चाहिँ खन्दैछौँ अहिले। भर्खर बिउ उखालेर पनि सकियो हाम्रो। अब खन्ने छौँ अनि खनेपछि भ्याएपछि बल्ल रोप्ने भनेको छौँ हामीले। हेर्नुहोस्, हामीले यसरी खन्छौँ।
जोकेटीको चेलीहरू कति
जोकेटीको चेलीहरू। एउटा चेली, एउटा चेली। ल, हामीले भर्खरै उता खन्न सकिएर आएको, अब यता रोपेको देखाउने छु मैले। हाम्रोतिर यसरी रोपिन्छ है कोदो। यहाँ नारायण सरले रोप्नु भयो। ल, ल, देखाउनु कसरी रोपिन्छ।
यसरी दुई तिनवटा राख्नु पर्यो। यसरी गर्नु पर्यो। के गर्ने, आज शनिबार एक्लै बितेछ।
नारायण सरको बिदाको बेला आज दिदीले
तहले जोत्नु भएको छ दिदीले।
दिदीले आज नारायण सरलाई बिदा मिलाएर यसरी खेताला हाल्नुभएको छ।
हामीले कोदो रोटी खान्छौँ।
तपाईँले बेच्नुहुन्छ कि नै कोदो?
आफैलाई पुग्छ ठिक्क।
रक्सी पार्दा ठिक्क हुन्छ।
कोदोको रक्सी खाने अनि रोटी खाने अनि
प्योर कोदोको रक्सी हुन्छ नि हाम्रोतिर फेरि।
प्योर कोदोको रक्सी अनि हामीले
बनाएर खान्छौँ अनि ढेँडो खान्छौँ। त्यही भएर खेतमा हालेर रोपेको।
ल नि।
भयो, त्यही हो।
भन्नु न। यसलाई
लागि धेरै मेहनत गर्नुपर्छ।
यसको लागि के के मेहनत गर्नुपर्छ ल भन्नुहोस्।
मगर रोप्न पर्यो, अनि त्यो गोड्न पर्यो, गोडेर टिप्न पर्यो, ठटाउन पर्यो, ठटाएर बल्ल कुट्ने अनि पिस्ने।
ल, अनि रेडी हुन्छ ढेँडो र रोटी खानको लागि।
दर्शकवृन्द, यहाँ कोदो रोप्न सुरु भइसकेको छ। उतादेखि रोपेको यहाँ आइपुगेको छु।
ल, अब हामीले यहाँसम्म रोपेर नास्ता खान हिँडेको, अझै छ टन्नै पानी पर्न लाग्छ, उता कालै भएछ। अब यहाँ नास्ता खान लागेको, नास्तामा के के छ स्पेसल म देखाउने छु। ल, अब नास्ता खानको लागि रेडी। नास्तामा के के छ म देखाउने छु। वाउ, नास्ता यस्तो हुन्छ आजभोलिको नास्ता त, हेर्नुहोस् त, खेतालालाई पनि मासु, रोटी, यहाँ छ स्प्राइट, ड्यु, स्प्राइट, स्प्राइट। कति धेरै मासु होला, कति धेरै रोटी होला। ओहो नि, यता दुईटा खेतालाले खाइसकेछ। ल, अब खान लागेको, ल खानुहोस्, कस्तो छ टेस्टी भनिदिनुहोस् न त। गुड। ल खायौँ ल, अब खाइसकेपछि देखाउने छु। स्प्राइट आयो, स्प्राइट रक्सी होइन नि, स्प्राइट हो फेरि।
उहाँले त होब्याएर खानु।
खत्तम। Bye bye, tata, good bye, गया।
उहाँलाई चिन्नुभयो?
नास्ता खाएर सकियो, नास्ता खाएर सकियो। यतिको तेल चाहिँ हुनै पर्यो, यतिको तेल त हुनै पर्यो नि हातमा न। ल सकियो है, यता दाँत पनि झऱ्यो, दाँत पनि झऱ्यो। घरबेटी आमाको मासुले दाँत खसेको छ। ल, अब फेरि हाम्रो ड्युटी सुरु भयो खन्ने। हामी चारजनाको चाहिँ खन्ने काम हो खास भने। उता एकछिन खन्ने अनि फेरि एकछिन रोप्ने गरेको छौँ। अब यहाँ रहेको छ, कति राम्रो घाँस रहेछ यो छेउछेउमा चाहिँ। अब खन्दा त यो मिल्दैन, त्यही भएर म चाहिँ यो घाँस काट्न लाग्छु। अब एकछिनपछि देखाउने छु फेरि तपाईँहरूलाई। घाम चर्केको छ ल अहिले चाहिँ। ल, एकछिनपछि देखाउँछु है। फाइनल्ली गाइस, कोदो रोपेर चाहिँ सकियो। यस्तो भइरहेको छ। यत्तिको चाहिँ भयो है बारी, यत्तिको भरियो। यता चाहिँ सबै मकैहरू मुसाले काटेर यस्तो खाली छ, कोदो मात्रै भयो। अब हामी घाँस पनि काट्यौँ हामीले अब। ओहो, आजको मौसम त खतरा रहेछ त। यो चाहिँ मेरो घाँस, मैले अघि नै यो छेउमा काटेको घाँस। म यहाँ छु। अब घाँसको भारी हालेर माथि मकै खन्न जानेछौँ। ल, अब मेरो भिडियो चाहिँ यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, सबैजनाले like, comment, share and subscribe गर्न नबिर्सिनुहोला। Bye bye.